नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म लक्ष्मी विश्वकर्मा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले शासन जनताको छोराछोरीले गर्ने, अभिभावकको रूपमा राजसंस्था रहने व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले धर्मनिरपेक्षता र सङ्घीयता तुरुन्तै खारेज गर्नुपर्ने समेत बताए। मकवानपुरको क्षेत्र नम्बर 2 प्रदेश ख पार्टी कार्यालयको मनहरीमा उद्घाटन गर्दै थापाले अहिलेको शासन प्रणाली मुलुकका लागि अनावश्यक बोझ भएको बताए। मुलुकमा बर्मालुटको अवस्था रहेको महालेखा परीक्षणको प्रतिवेदनले कहाली लाग्दो तस्बिर देखाएको चर्चा गर्दै थापाले निर्वाचन प्रणालीमा सुधार हुनुपर्ने टिप्पणी गरे। राजनीतिकलाई भ्रष्टाचारतर्फ उन्मुख गराउने निर्वाचन प्रणालीले नेता, भ्रष्टाचारी, माफिया, कर्मचारी र बिचौलियाको गठबन्धन झन बलियो बनाउनेतर्फ सजग हुनुपर्ने बताए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्राध्यापक, कर्मचारी र चिकित्सकहरूले अत्यावश्यक बाहेकका सेवा छाडेका छन्। 82 दिनदेखि यता प्रतिष्ठान सुधारको माग गर्दै आन्दोलनरत प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूले आइतबारबाट इमर्जेन्सी, कोरोना संक्रमितको उपचार र पूर्वनिर्धारित परीक्षा बाहेक काम छाडेका हुन्। प्रतिष्ठान सुधारको माग राख्दै आएको संयुक्त सङ्घर्ष समितिले सरकारले माग सम्बोधन गर्न ध्यान नदिएपछि बिहिबार काम छाड्ने चेतावनी दिएको थियो। माग सम्बोधन गर्न चासो नदिएपछि काम छाडिएको संयुक्त सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी रिजालले जानकारी दिए। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले सवारी चालक अनुमति लाइसेन्सको परीक्षा आजदेखि पुनः सञ्चालन गर्दैछ। गत वैशाख 15 गतेदेखि कोरोना जोखिमका कारण लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा स्थगित गरिएको थियो। मन्त्रालयद्वारा भदौ 13मा जारी सूचनामा प्रयोगात्मक परीक्षाका लागि आवेदन दिई बायोमेट्रिक गरेका लिखित परीक्षा र लिखित परीक्षा दिई प्रयोगात्मक परीक्षामा ट्रायल संलग्न हुने, एकपटक प्रयोगात्मक परीक्षा अनुत्तीर्ण हुने तथा कार्यालयमा उपस्थित भई वर्ग थपका लागि राजस्व बुझाइसकेका सेवाग्राहीका लागि परीक्षा सञ्चालन हुने जनाएको छ। कोरोनाका कारण देशभर परीक्षा रोकिँदा करिब 8 लाख सेवाग्राही समस्यामा परेका थिए। गोर्खाको शहीद लखन गाउँपालिकामा रहेको मनोकामना केबल कार आज आइतबारदेखि पुनः सञ्चालनमा आएको छ। कोरोना संक्रमणका कारण लामो समयदेखि बन्द केबल कार आज बिहानबाट सञ्चालनमा आएको मनोकामना दर्शन प्रणालीले जनाएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्णयअनुसार केबल कार सञ्चालनमा आए पनि पूजा भने मन्दिर बाहिरबाटै गर्नुपर्नेछ। केबल कार चढ्न जानेले अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने मनोकामना दर्शन प्रणालीले जनाएको छ। उदयपुर र सुनसरी भएर बग्ने सप्तकोशी नदीले 10 दिन अघि धार परिवर्तन गरेपछि 4000 घर परिवार उच्च जोखिममा परेका छन्। बाढीले बेलुका नगरपालिका 8 लाहुरे खोजमा कटान गरेको हो। कटानले बेलुका वडा नम्बर 2, 3, 8 र 9 र 12 क्षेत्र नगरपालिका 6 सहितका सोमबारे, डुम्रेबोटे, मसनखाट, धौरी टप्पु, चिलिया टप्पु, एबिसी, श्रीलङ्का टापु, रामनगर, बोची, भागलपुर, क्रान्तिटोल, बानडाँडा र कोशी टप्पु आरक्षित क्षेत्रका घर परिवार उच्च जोखिममा परेका हुन्। अफगानिस्तानको राजधानी काबुलमा महिलाहरूले गरेको प्रदर्शनमा तालिबान अधिकारीले हस्तक्षेप गरेका छन्। अधिकारवादी महिलाहरूले काबुलमा अधिकारको माग गर्दै प्रदर्शन गरेका हुन्। महिला अधिकारवादी समूहले आफूहरूको प्रदर्शनमा तालिबानले अश्रु ग्यास र पेपर स्प्रे प्रहार गरेको बताएका छन्। महिलाहरूको समूह राष्ट्रपति भवनतर्फ जानका लागि पुल तर्दै गरेका बेला तालिबानका अधिकारीले हस्तक्षेप गरेका हुन्। र नेपाली फुटबल टिम र भारतीय फुटबल टिमबीच आज दोस्रो मैत्रीपूर्ण खेल हुँदैछ। साफ च्याम्पियनसिपको तयारीमा रहेको भारत दुई मैत्रीपूर्ण खेलको लागि नेपाल आएको हो। बिहिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा दुवै टोलीले 1-1 गोल गरेका थिए। अब दोस्रो खेलमा दुवै टिम प्रदर्शन सुधार गर्दै जित हात पार्ने लक्ष्यका साथ मैदान उत्रिनेछन्। नेपाल पनि विगत 2 महिनादेखि साफ च्याम्पियनसिपको तयारी गरिरहेको छ। त्यही तयारीका स्वरूप नै भारतसँग मैत्रीपूर्ण खेल आयोजना गरेको हो। हवस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।